ल त साथीभाइ, आज चाहिँ भर्खर 4 बजी चाहिँ म काम सकेर निक्लेको, किनभने आजकल दिनमा धेरै नै काम छ मेरो, कहिले सकौँ भइरहेको छ। र अहिले 4 बजी काम सकेर निक्लेको। र आज चाहिँ स्पेसल के छ भने मेरै गाउँको मङमाया बस्तीमा मेरो फलोवर अनि सब्सक्राइबर है, मलाई धेरै नै उहाँले मेरो भिडियोहरू सेयर गरिदिनुहुन्छ, धेरै भिडियोमा कमेन्ट पनि लेख्नुहुन्छ उहाँले होइन। र उहाँले पनि एउटा मैले जस्तै आफ्नो जग्गामा अलिकति इन्भेस्ट गरेर क्याम्पिङ सुरु गर्दै थियो है। र त्यो क्याम्पिङ चाहिँ आज अब उहाँको हिजो अस्तिसम्म कम्प्लिट भइसकेर आज चाहिँ ओपनिङ रहेछ। र मलाई लु है आइदिनुपर्छ है भन्दाखेरि मैले टाइम चाहिँ म दिउँसो भ्याउँदिनँ है भन्दा 4 बजीदेखि उता चाहिँ आइदेऊ न भनेर भन्दाखेरि चाहिँ र अहिले म जाँदैछु। यो हालैमा ल्याएको, हामीले अस्ति ल्याएको इको गाडी भेनाको जुन 99 मोडल बेचेर चाहिँ अहिले भाइले इको दन्काउँदैछ। भाइ गाडी कस्तो छ?
राम्रो छ।
बबाल छ?
हजुर।
ल ठिक छ है। र अहिले यो इकोमा हामी जाँदैछौँ र अब एकैचोटि तपाईँहरूलाई क्याम्पिङमै गएर म तपाईँहरूलाई भेटाउने छु, कस्तो बनाएको रहेछ, के रहेछ। अस्ति दिन बोलाएको म पनि हेर्नु पाएको छुइनँ र कस्तो के भएको छ त्यहाँ तपाईँहरू सबलाई देखाउने छु, के रहेछ हेरौँ है गएर। ल त लोकेसन चाहिँ यहाँ रहेछ है, मङमायाको पेसोक रुट जुन चाहिँ छ दोङ बस्ती हो यहाँ। अनि यो रुट चाहिँ पेसोक दार्जिलिङ जाने र यहाँदेखि उकालो अफ रोड छ, यो बनिँदै गरेको बाटो। र यो जग्गालाई चाहिँ भनिन्छ तपाईँको छोटा मङमा बस्ती है, यहाँ बोर्डमा पनि दिइरहेछ। र यो बाटोमा जानुपर्ने हो र यो बाटो चाहिँ हामीले यो इको गाडी लिएर जानुपर्ने होइन। अब म जाँदैछु अफ रोडिङ, हेरौँ यो गाडी कस्तो, यसले कतिको पर्फर्मेन्स देखाउँदो रहेछ। हल्का लानुपर्छ गाडी त जहाँ पनि जान्छ, इकोको त पावर खतरै हुन्छ नि। ए ऊ। र यो इको गाडीले चाहिँ यहाँ माथि टपमा आएर चाहिँ फेल खायो, किनभने यो बाटो एकदम उबर खाबड भएकोले मुनि ठोकिने डर भयो नि त हो। त्यसले गर्दा हामी यहीँ पार्किङ गरेर जाँदैछौँ है। बाटो चाहिँ बनिँदो रहेछ, तर यो अलिकति कटिङ गरेर रोलर कुदाइदिएको भए त कुदिहाल्थ्यो, कुदेन। कार्बोरेटर गाडीले जतिको पावर देखाएन इकोले, किनभने बडी लामो खाली भएर होला। एक दुईजना मान्छे भए त चढ्थ्यो, तर मुनि ठोकिने चान्सेस हुन्छ यो यस्तो बाटोमा, त्यसले गर्दा चाहिँ नलगेको है। ल गाडी ठिकै छ, जे होस् अब त्यहाँ राखेर चाहिँ हामी जाँदैछौँ। ओ हिँड्ने बस न अब यहाँ, केटाहरू welcome गर्नु आएको भनेको होइन अन्त।
आउँदैछ एकैछिन, सामान ल्याउनु गएको।
ल त अहिले हो भने चाहिँ हामी मेन रोडदेखि 5 मिनट हिँड्यो होला र यहाँ आइपुगेको छ लोवर छोटा मङमाको welcome to respite eco park and river side camping अरे। लु हेर्नुहोस्, बबालै रहेछ हो बोट, हेरिहाल्नुहोस्। यी कन्ट्याक्ट नम्बर पनि यहीँ छ है, यी राम्रो जुम गरेर हेर्नुहोस् है कन्ट्याक्ट नम्बरहरू। यी लु अलिक बेसी जुम भयो, लु यतिकोमा राखिदिएको छु। र यहाँ जग्गा चाहिँ बबाल क्या, हेर्नुहोस् न, उँभो चाहिँ यो भिरको फेदमा खोला छ यहाँ चाहिँ, जुन हामी पेसोक स्कुल पढ्दा खोला खेल्ने जग्गा। र यो जग्गालाई चाहिँ अब यस्तो बनाएको रहेछ यहाँ। इन्ट्री चाहिँ यस्तो खालको छ, यो गेट भयो, इको नै रहेछ, इको टुरिज्म टाइपको। क्याम्पिङ स्याम्पिङ आइ पनि रहेछ कि जस्तो लाग्यो, तर आएको त छैन होला, हेर्दै जाउँ। झलल बत्ती पनि बलेको, लभको सिग्नलमा सेल्फी खिच्ने जग्गा, सेल्फी पोइन्ट पनि रहेछ। क्याम्पिङको चाहिँ यो रहेछ, बुकिङ पनि हो कि क्या हो।
यस्तो रहेछ जग्गा चाहिँ। र यहाँ चाहिँ अहिले तपाईँको डाइनिङ चाहिँ खरको छप्पर भएको बनाएको रहेछ होइन। यो चाहिँ डाइनिङ है, मजाको छ। र यहाँको अनर्स हाम्रो रूपक सर। रूपक सर नमस्कार।
ए नमस्कार।
के छ अन्त आज त अचानक फोन गरेर बेलुकाखेरि पो भनेर भन्नुभयो।
हजुर हजुर, त्यस्तै भयो है। एउटा यो चाहिँ एउटा मैले चाहिँ इको पार्क अनि त्यसमा एउटा प्लस पोइन्ट चाहिँ के भने अब कसै आएर क्याम्पिङ गऱ्यो भने पनि त्यसको एउटा सुविधा चाहिँ राखिदिएको छु।
आजदेखि चाहिँ तपाईँको
तर मोस्ट प्रोबेबली चाहिँ मैले एउटा इको पार्कलाई चाहिँ फोकस गरेको है, ताकि अब वरिपरि लोकल होमस्टे लोकल गेस्टहरू आउँदाखेरि चाहिँ यसो आएर घुम्ने जग्गा है, एउटा पोइन्ट जस्तो बनाउने कोसिस गरेको मैले चाहिँ।
एकदमै एकदमै है। र अघि मैले तपाईँहरूलाई भने उहाँ मेरो फ्यान फलोवर, उहाँले हरेक भिडियोमा कमेन्ट अनि सेयर गर्नुहुन्छ। आज आफै पनि आइरहनु भएको छ। यो विशेष भन्दाखेरि यो अब तपाईँको पार्कको नाम चाहिँ तपाईँले दिनुभएको थियो अघि रेस्पाइट, यसको चाहिँ के के यो मतलब युट्युब, फेसबुक
रेस्पाइट। हजुर, यसको अहिले चाहिँ युट्युब च्यानल चाहिँ खोलेको छुइनँ रेस्पाइटमा चाहिँ। रेस्पाइटमा चाहिँ मेरो हाम्रो फेसबुक पेज छ, इन्स्टा छ, अहिले त्योबाट चल्दैछु, मेलबाट गुगलमा छ, त्यति हो।
पेज, कन्ट्याक्ट नम्बरबाट पनि हुन्छ।
कन्ट्याक्ट नम्बरबाट पनि
कन्ट्याक्ट त अघि बोर्डको पनि हालिदिएको छु। एकखेप तपाईँको नामबाट भनिदिनु, मुखबाट भनिदिनु भयो भने चाहिँ
र तपाईँहरू इनकेस अब यहाँ आएर बस्नु चाहनुहुन्छ र क्याम्पिङ पनि गर्नु चाहनुहुन्छ र यसको के कस्तो हो, हाम्रो यो अहिले मुनि खोलाहरू छ है, त्यहाँको भ्यूहरू हेरेर तपाईँहरूले इन्जोय गर्नु चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर छ 8345967772।
यसमा कन्ट्याक्ट गऱ्यो भने सोझै बुकिङ भइहाल्छ। र यो चाहिँ तपाईँको किचन
बुकिङ भइहाल्छ। हजुर, kitchen plus dining hall.
Dining, यो
यो चाहिँ अब मैले एक्चुअली चाहिँ रेस्ट रुम, रेस्ट है, अन्त प्लस अब यहाँनिर चाहिँ काराओकेको एउटा पोइन्ट राखेको छु, त्यहाँनिर चाहिँ यसो म्युजिकहरू गर्दा हुन्छ।
रेस्ट रुम। अच्छा अच्छा, मैले चाहिँ अघि डाइनिङ भने नि त कि होइन रहेछ है, त्यो रहेछ।
ए डाइनिङ चाहिँ त्यो हो एक्चुअली।
अनि दोस्रो कुरो चाहिँ यसमा तपाईँलाई भन्नुपर्दा अहिले त हरेक साथीभाइले त्यही सोध्छ, पहिला सुरु रेट चाहिँ कस्तो के राख्नु भएको छ?
रेट पनि त्यस्तो उ त्यो छैन हो। अहिले हामी अब बाहिरको टुरिस्टहरूसम्म 1500सम्म गर्दैछौँ र लोकल्सहरूलाई त्यत्रो पर्दैन, लोकल्सहरूलाई 1200सम्म गर्दैछौँ र हामी तर त्यसमा चाहिँ एकदमै राम्रो फेसिलिटी दिने चाहिँ अब हामी जति सक्दो चाहिँ उहाँहरूले चाहिँ एकदम ह्याप्पी भएरै जाने खालको हामी गर्नेछौँ।
फेसिलिटी छ है, एकदम एकदम उहाँलाई बधाई दिँदै है, फेरि एकदम राम्रो भएर जाओस्।
Thank you.
भोलि पर्सि अब म पनि सुरु त गर्दैछु हो, मेरो अलिकति समय लाग्नेवालै छ।
हजुर हजुर, थाहा छ त्यो कुरा। समय लाग्छ।
र उहाँले जुन बनाउनु भएको छ यो जुन मैले अघि भने हामी स्विमिङ खेल्ने, अब स्कुल पढ्दा पौडी खेल्ने जग्गा, उहाँले निकै त्यहाँ सुन्दरीकरण ल्याउनु भएको छ, त्यो पनि म तपाईँलाई देखाउने छु है।
हो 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 हो,
ल म चाहिँ लाग्नु पऱ्यो ओह्रालोतिर, तपाईँ बिजी रहेछ, साथीभाइसँग एकछिन भेट्दै गरौँ है।
हुन्छ, हवस्, हुन्छ।
र यस विषयमा म मेरो भाइलाई लिएर जान चाहन्छु। उहाँको चाहिँ सालो लाचिन, उहाँ चाहिँ मेरो भ्लगमा धेरै जग्गा गएको मान्छे। जाउँ न एकछिन तलसम्म।
हुन्छ हुन्छ हुन्छ।
र यहाँ भाइ त तपाईँहरूले चिनिरहनु भएको, भाइको पनि एउटा च्यानल छ नि, के पो छ हालैमा निकालेको, घिसिङ च्याङ्बा उहाँको नाम र च्यानल।
घिसिङ च्याङ्बा
अनि उहाँको गाडी तपाईँहरूलाई थाहा भएकै कुरो, गाडीको नामै बिर्सिन्छ, के पो हो, स्विफ्ट टिचर गाडी नयाँ है है।
स्विफ्ट डिजायर। हजुर। ए हुन्छ हुन्छ हुन्छ।
र यो चाहिँ फर्स्ट पोइन्ट यहाँ बार्बिक्यूको हो।
बार्बिक्यूको हो।
यो चाहिँ मासु पोल्ने सेकुवा, यो चुला पनि रेडी रहेछ, यो पनि अलिक देखाइदिउँ है।
हजुर हजुर।
ल तपाईँहरूलाई म देखाउन चाहन्छु है। ल साथीभाइ, यहाँ कस्तो बनाएको छ यो एउटा जङ्गल घारीमा यो चुला सेकुवा अचानक ती छ,
चुला हजुर, सेकुवा हजुर। अचानक ती छ, अहिले अलिक रेडी भएको छैन।
आफ्नै हातले गर्दा पनि हुन्छ यहाँ।
आफूले गर्दा पनि भयो, अब यहीँ अरूलाई पकाउनु लाउँदा पनि भयो।
अच्छा अच्छा, त्यहाँदेखि ओह्रालो लु लु जाउँ त।
ओह्रालो यहाँ अझै थुप्रो
ल ल तपाईँहरूलाई म देखाइरहेको छु कस्तो चाहिँ बनाएको रहेछ हाम्रो रूपक सरले है। र यहाँ हाम्रो प्रवीण भाइको भेना उहाँले चाहिँ देखाउँदैछ। आम पुरै लाइट साइट छ त जङ्गलमा त झलल।
झलल
अब यहाँ चितुवा बँदेल आउने डर भएन।
हुँदैन, यहाँ हावा छ हो, हावा।
यो चाहिँ हावाघर, यहाँबाट ओह्रालो यसो हेर्ने।
हजुर
लु यो पनि सिरुकै हो, एकदम छप्पर सिरुकै रहेछ।
हो,
लु अच्छा अच्छा अच्छा, यो चाहिँ तल हाम्रो खोला हो, पहिलाको खोला।
खरको। हजुर, त्यसो खोला।
यहाँ चाहिँ यस्तो बनाएको रहेछ, हेर्नुहोस् है, खोलामा चाहिँ यस्तो रहेछ। यो चाहिँ क्याम्पहरू बस्ने जग्गा रहेछ है, जग्गा जग्गा क्याम्पिङ।
हजुर
त्यहाँदेखि यो उँधो उँधो पनि छ पोइन्ट,
हजुर छ, यो ब्रिज छ।
जाउँ न तलसम्म।
हुन्छ तलै।
र तपाईँलाई म अझै तल तल पनि लाँदैछु है साथीभाइ। म सधैँ यही विषयमा भन्न चाहन्छु तपाईँहरूलाई, हामी जस्तो एउटा युवाले यो जग्गाहरू जुन भ्यालुलेस भनौँ न, भ्यालु नभएको जग्गालाई हामीले खुद दुःख गरेर यतिको बनाउनु सकिँदो रहेछ। यो चाहिँ के हो?
यता ब्रिज छ, अन्त एउटा घट्टे त्यहाँ रिभर जाने बाटो।
अच्छा, यो चाहिँ खोला जाने।
हजुर, खोला जाने।
अच्छा अच्छा अच्छा, यो तेर्सो।
हजुर हजुर
दामी रहेछ नि यो जग्गा त है, डर्रै बनाएको रहेछ है।
हजुर। उता जानु लागि चाहिँ यताबाट जानुपर्छ, फेरि अर्कै बाटो जानु।
ए उँधो अर्कै जग्गा हो। अच्छा अच्छा अच्छा, ल मजाको छ साथीभाइ जग्गा, एकदम मलाई चाहिँ मन पर्यो। फुलहरू रोपेको रहेछ हो। यी यो ब्रिज हेरिहाल्नुहोस्, यहाँ यसो दिदीबहिनीले रिल्स हिर्काउने जग्गाहरू होला यो होइन।
हजुर हजुर
यस्तो खालको पोजहरू दिने खालको जग्गाहरू पनि बनाएको रहेछ। बाँसकै ब्रिज हो। त्यहाँबाट सट्ट यहाँबाट आइसकेपछि तपाईँको टक्क खोला पुग्ने,
हजुर, खोला यहाँ चाहिँ घट्टे खोला।
घट्टे खोला।
हजुर
आमा ओ केटा घट्टे खेल्ने हो, लु घट्टे खेलिदिउँ होइन। यताबाट जाँदा पनि हुन्छ होला नि अहिले हामी अहिले खोला निक्लेर जाउँ न है।
अँ हुन्छ जाँदा त। अँ हुन्छ हुन्छ।
ल मजाको रहेछ। यही खोलामा चाहिँ हो हामीले सोल्टिनी नानीको सुटिङ पनि गरेको।
ए
त्यो जुन झर्ना छ नि भाइ, कहाँ छ त्यो
त्यो तल हो, अलिक तल, अलिक तल, अलिक तल।
सोल्टिनी नानीको? अलिक तल है साथीभाइ। यहाँदेखि चाहिँ आइपुग्ने रहेछ तपाईँहरूको घट्टे खोला। घट्टे खोलाको बगरैमा बुढो शिरीष रुख भन्ने गीत छ नि। दुःख त नदेऊ कहिले भन्थ्यौ, देउला है सधैँ सुख अरे। लु हेर्नुहोस् यहाँ आएर होइन मान्छेमा नजाउँ, यहीँबाट देखाइदिउँ
यताबाट छ बाटो। होइन, त्यहाँबाट राम्रो देख्छ।
ल। ए उहीँ हो नि त घट्टे।
उहीँ हो।
ल तपाईँहरू यहाँ आएर पिकनिक पनि खानु सक्ने रहेछ है।
अँ मजाले।
यहाँ आएर मजाले पकाइ तुलाइ गरेर कुखुरा सुखुरा ल्याएर हो, याकुलाहरू, खसीको मृगौलाहरू, याकुलाहरू। यही खोला हो हामी पौडी खेलेको चाहिँ। हामी सानोमा स्कुल जाँदा पौडी खेल्ने जग्गा चाहिँ यही हो साथीभाइ। तँ खेलेको, तँ खेलेको, तँ खेलेको,
अँ खेलेको नि। खेलेको होला हौ।
बिर्सिदिएको। म त यही खोलामा खेलेको, मेरो कति साथीहरूले पनि देखिरहेछ।
यो त ढुङ्गा खोपेको छ नि त।
ढुङ्गै खोपेर बनिएको यो।
हजुर।
मजा छ, चिसो छ यहाँको पानी फेरि एकदमै दामी छ।
अँ चिसो छ एकदम।
ल कुनै दिन आउनुपर्छ हामी सबैजना, मेरो साथीहरू यहाँनिर, हाम्रै साथीहरूको इन्ट्री सिन्ट्री पर्दैन होइन, आउने हो मजाले खेल्ने हो जाने हो साथीभाइ।
अँ पर्दैन पर्दैन।
ल बबाल मजा आइदिन्छ यहाँ। म पौडी खेल्ने थिएँ नि फेरि हो, के भन्नु अब अरू लुगा छैन मेरो फेरि, झाडान साडानहरू अहिले फेरि भएको मान्छे म होला हो।
हजुर
र जग्गा चाहिँ मजाले बनाएको रहेछ। यो डल्लै हो उनीहरूको।
हजुर
दामी रहेछ, खोलाको छाइमा भएर रोड पनि आइसकिहालेछ। अब यहाँदेखि ओह्रालो हामी झर्दैछौँ।
हजुर। खास बाटो त उताबाट छ, यताबाट
खास चाहिँ उताबाट हो, यो चाहिँ हामी हिँड्ने मात्रै, यो गाउँको लोकललाई होला नि त, लोकललाई।
हजुर लोकल लाग्यो।
टाढोबाट आउने गेस्टहरू त हिँड्नु सक्दैन। ओब्बो पुल त यस्तो रहेछ, घ्याप्पै जाला केटा हो, याकुला सर्ट होला नि फेरि। ल यहाँबाट यस्तो चढ्दो भयो नि यता खोलैबाट।
होइन, यता यताबाट।
ल जग्गा त मजाकै बनाएको रहेछ है साथीभाइ।
हजुर खोलैबाट।
ए हो आमामा, यो ढुङ्गा त कस्तो पोजिसनमा बसेको, ठाडो बस्दैछ त।
हजुर दामी छ।
यसलाई पनि रङ पोतो गरिदिनु क्या, दामी हुन्छ।
हजुर
यो बुद्धिस्टको केही सिग्नल क्या, रङ पोतो गरेर यो ब्रिज बबाल बनाइदिएको रहेछ।
हजुर। यो चाहिँ ब्रिज बनाएको। हजुर
लु हेर्नुहोस् यी आमामामा, ए Titanic point, wild animal पनि मजाले देख्ने रहेछ नि त यहाँबाट त।
mini Titanic.
ए ए आमामा, यो चाहिँ टाइटानिक भ्यू पोइन्ट रहेछ है साथीभाइ। वाह, ए यहाँबाट चाहिँ सट्ट भ्यू, उँभो खोलाको दृश्य, यहाँदेखि उँभोको जङ्गलको वाइल्ड एनिमलहरू हेर्ने। यो खोला अहिले चाहिँ हिउँदोले गर्दा अलिक सानो भएको छ, बर्खाको समयमा यो खोला अलिकति ठुलो, यसको आवाज पनि ठुलो र यो फल्सहरू पनि धेरै जग्गा दामी बनिन्छ क्या है।
दामी बन्यो।
त्यसले गर्दा त्यति बेला अझै हेर्ने लायक हुन्छ। र यतिको चाहिँ गरेको रहेछ, मलाई चाहिँ मन पर्यो होइन। तपाईँहरूलाई पनि म फेरि पनि भन्न चाहन्छु, एकखेप आएर भिजिट गर्नुहोस्। केटालाई कस्तो लाग्यो जग्गाहरू? आजभन्दा पहिला आएको थियो? ए यतिको ठिकै छ जग्गा, इन्जोय गर्ने जग्गा नै हो यो, पिसफुल जग्गा, यहाँ कुनै कुरोको टेन्सनै छैन है।
टेन्सनै छैन।
यहाँदेखि मुनि गयो भने चाहिँ यो लङ ब्रिजमा पुग्ने रहेछ लामोमा है। यो चाहिँ यो टाइटानिक भइगयो, त्यहाँदेखि मुनि यो रहेछ, हेर्नुहोस् मुनिबाट पनि दामी।
हेर्छु। हजुर
लु केटाहरू एक दुईवटा पिसहरू हिर्काइहाल, सेल्फी फेल्फी रिल्सहरू हिर्काइदिए एक दुईवटा। सायद यहाँ त पिक्चर सुटिङ पनि हुनु सक्ने रहेछ, यो जुन गब्बर सिंहको सिजनमा देखाएको छ नि
ए
मिथ ए सोले मुभीमा जुन एउटा धर्मेन्द्रले लुकेर हिर्काएको सर्ट एउटा पुलको, उताबाट चाहिँ गुन्डा आउँदै गऱ्यो यहाँ घोडामा। यहाँ दामी हुँदो रहेछ सुटिङ पनि साथीभाइ, सुटिङ गर्ने जग्गा लाइकको रहेछ है। बाटोहरू यस्तो बनाएको छ, ठिकै छ, यतिको खर्च गरेकै हो। ल यो अब पहिला हामी खोला खेल्नु आउँदा त केही त थिएन यहाँ होइन, खालि जङ्गल घारी थियो, तर यतिको चाहिँ बनाएकै रहेछ है। इस यो जग्गाहरू हेर्नुहोस्।
अर्को फल्स त यही मुनि हो।
सोल्टिनी नानीको चाहिँ यो मुनि है, यो मुनिको फल्स हो नि त हामीले गरेको।
हजुर, यही मुनि हो, यही मुनिको।
ल इस यस्तो छ जग्गा, हेर्नु सक्नुहुन्छ साथीभाइ। कस्तो लाग्यो के लाग्यो है, तपाईँहरूलाई जति सक्दो मैले कभर गरेर देखाएँ र कस्तो के लाग्यो यो जग्गा है। यस्तो जङ्गल घारीलाई यतिको लाइटिङ दिएर यतिको सुन्दरीकरण चाहिँ गराएकै हो। कमेन्ट गर्नुहोस् होला, आउनु चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोस् होइन। मेरो घरदेखि हार्डली कति हो, आधी घन्टा, त्यो गाडीमा त लाग्दैन, हिँडेर चाहिँ लाग्छ
लाग्दैन त्यति, गाडीमा त लाग्दैन, गाडीमा त हिँडेर चाहिँ आधी घन्टा जस्तो।
आधी घन्टा। मेरोदेखि त्यहीँ हो, यहाँ बस्दा पनि भयो, यहाँ यसो घुमेर मेरोमा सुत्दा पनि भयो नि त। दुई भाइकै क्याम्पिङै क्याम्पिङ हो, हामी दुई भाइ बाँडेरै खान्छु अरे, नाफा बाँडिहाल्छु।
भइहाल्छ। हजुर, एउटै हो। हजुर हजुर, घुम्नु मात्रै आउँदा पनि हुन्छ।
ल अहिले ऊ भाइहरूले पुरा सेल्फी हिर्काउँदैछ तल हाम्रो केटाहरूले हो, यता पनि केटाहरू हिर्काइसकेको सेल्फी केटा हो। ल ल ओके हवस् त, के लाग्यो कसो लाग्यो कमेन्ट गर्नुहोस् होला है त।
र आज यो रेस्पाइट इको पार्क अनि रिभर साइड क्याम्पिङको आज ओपनिङमा हजुरहरू आउनुभएका हाम्रो सम्पूर्ण अतिथिगणहरूलाई, गेस्टहरूलाई हामी मुरीमुरी धन्यवाद टक्राउँदै म यहाँबाट दुई शब्द राख्न गइरहेको छु। विशेष यो रेस्पाइट सुरु गर्नको लागि हामीलाई सहयोग गर्नुभएको पहिला हाम्रो मेरो पापा आमा, जसले मेरो यो एउटा प्लानलाई मन्जुरी दिनुभयो र यो एउटा सानो कोसिस छ। यो आज कोसिस एउटा तपाईँहरू आइदिनु भएकोले गर्दा एउटा सफल भएको मलाई भान भइरहेको छ। त्यसरी नै यो रेस्पाइट बनाउनुको लागि हाम्रो मिस्त्री दाजुहरू, हाम्रो माथिबाट किसन दाजु, भानु भाइ, हरि दाजु, यवन अनि मेरा मसिना भाइहरू पनि छ, उनीहरू सबैजनाले सहयोग गरिदिनु भएकोमा म यहाँबाट धन्यवाद टक्राउँदछु। साथसाथै मलाई पछिबाट जहिले पनि सहयोग गर्नुहुने मेरो आपा आमा, उसलाई पनि धेरै धेरै धन्यवाद। म मेरो भाइ रूपेश बुहारी अनि अन्तमा मेरो वाइफ पिङ्की जहिले पनि मलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, उसलाई पनि म धन्यवाद टक्राउँदै आज यो हाम्रो छोटा मङ्वामा एउटा सानो स्पट हामीले उद्घोषण गर्न लागिरहेको छौँ र आउँदो दिनहरूमा यहाँनिर वरिपरिका टुरिस्टहरू, वरिपरिका गेस्टहरू आएर मनोरञ्जन लिनुहुन्छ भने हामी आशा राख्दै आज यो रेस्पाइट हामी यहाँबाट ओपनिङ भएको हामी यहाँबाट घोषणा गर्दछौँ र सम्पूर्ण तपाईँहरूलाई एकपल्ट फेरि धेरै धेरै धन्यवाद। Thank you very much. लु स्तुति, पापा मम्मी हात पक्रिदिनु, नानीहरूको हात मात्रै पक्रिनु न, पापाले पनि पक्रिनु। र आजदेखि यो रेस्पाइट ओपनिङ भयो र केक कटिङ गरेर रेस्पाइट आजदेखि ओपनिङ भएको हामी यहाँबाट घोषणा गर्दछौँ। Thank you, thank you, thank you सबैजनालाई, thank you very much. भाइ पूजा गरिदेऊ एकपल्ट, खै ब्लो गरिदेऊ न खै।
र आजदेखि चाहिँ यहाँ ओपनिङ भइसकेको छ होइन। तपाईँहरू पनि आएर अघि मैले जुन जुन जग्गाहरू देखाएको छु होइन, त्यो जग्गामा आएर टक्कै यहाँ सुतिदिने, उहाँ बसेर खाइदिने, फोटो गरिदिने है।
हेलो। र यो रेस्पाइट ओपनिङ,
यो के हो, झिन्झिरे पनि बल्दैछ यहाँ फेरि हाम्रो कान्छाले।
हाम्रो यो रेस्पाइट यति कामयाब बनाउनुको लागि अझै पनि धेरै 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 सहयोग गर्नुभएको थियो।
मलाई पछिबाट धेरै धेरै मान्छेहरूको जरुरी परेको थियो र सबैजनाले सहयोग गरिदिनु भयो। हाम्रो तकलिङबाट हाम्रो पञ्चायतले, हाम्रो तकलिङ जिपी, आज हाम्रो छोटा मङ्गुवाका मेम्बर त आएर पनि जाइसक्नुभयो, हाम्रो बडा मङ्गुवाबाट आउनुभएको छ हाम्रो आसेङ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। साथसाथै मेरो आफ्नै बहिनी स्वस्तिकाले पनि मलाई धेरै धेरै सहयोग गरे, उसलाई पनि धन्यवाद। म आपा आमालाई पनि धन्यवाद नदिई सक्दिनँ। साथसाथमै आज रब आइदिनु भएको छ हाम्रो यो सानो खुसीको पलमा र हाम्रो रबलाई पनि निमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै एकदमै हजुरलाई अझै बधाई छ, झन् ज्यादा नि, झन् ज्यादा।
र अन्य सम्पूर्ण हाम्रो जो जो मनोज जो अनि हाम्रो अरू पनि सबैजना निमन्त्रित मेरो साथीभाइ मसिनो भाइहरू सबैजनालाई मुरी मुरी धन्यवाद। Thank you very much.